यो थरी थरीको बुक राइटरहरूले थरी थरी कुरा लेखिदिएर चाहिँ नि यहाँ विश्वासीहरूलाई गोलमाल भइरहेको छ। अब अहिले तपाईँको विभिन्न राइटरहरूले लेखियो, लेख्न चाहिँ Jesus was the disciple of Buddha भनेर लेखियो, तर बीबीसीको रिपोर्ट समेत यस्तो किसिमले लेख्न चाहिँ नहुने हो। अब यहाँ हिजोको समयमा बाइबल र तरवार बोकेर लडाइँ लड्ने उनीहरू हिजोको समयमा चाहिँ परमेश्वर क्रिस्टियनिटी ठिक भयो। आज त्यही कुरालाई बीबीसीले यस्तो रिपोर्टिङ गर्दाखेरि अलिकति रिस त नउठे पनि यसमा चाहिँ गहिरो रूपमा विश्लेषण गर्नुपर्ने बाटो भइरहेको छ। गुरुबा, यस्तो पो लागिरहेछ।
अनि Jesus was lived in India भन्ने एउटा किताब पनि छापियो होइन।
हजुर
अनि त्यसपछि Jesus lost in India something त्यस्तै किताब पनि लेखिएको छ होइन।
हजुर, 33 इयर्स अगाडिको कहानीलाई, 30s भन्दा अगाडिको कहानीलाई, अर्ली 30s कहानीलाई उनीहरूले कसरी जोडिदियो भने जुन बाइबलमा 30 भन्दा अगाडि प्रभु येशू ख्रीष्ट के गर्नुभयो भन्ने कुरामा बुद्धिमा अनि अनुग्रहमा कदमा बढ्नुभयो भन्ने मात्र शब्द प्रयोग भएको देखियो, अरू किसिमको केही कुराहरू प्रयोग भएको देखेन।
हजुर हजुर।
तर अब यहाँ के देखियो भने तपाईँको त्यही कुरालाई आधार बनाएर आज चाहिँ Jesus was lost in India भन्ने कुरो रिपोर्ट निकाल्यो।
अह
त्यो बीबीसीले समेत यसलाई रिपोर्टिङ गर्यो। यसमा म केही कुरा टिका टिप्पणी गर्न चाहन्छु। अब यसमा के छ भने गुरुबा, तपाईँको जिजस 33 इयर्समा चाहिँ क्रुसिफाइड भएको यो कुरा ठिक हो।
अह
30sमा उहाँको सेवकाई स्टार्ट भयो अनि उहाँ चाहिँ तपाईँको चाहिँ यो बाल्यकालमा यरुसलेमको मन्दिरमा हराएको कुरा त ठिकै हो, तर योभन्दा बिचमा के गरेको हुनुपर्छ भन्ने कुरामा मेरो एउटा जवाब छ के।
हजुर। अह
कतिले के भनेका छन् भने उहाँको बुवा कार्पेन्टर हुनुहुन्थ्यो, कार्पेन्टर भएको कारणले उहाँ बलमा, बुद्धिमा, पेसामा अगाडि बढ्नुपर्ने भएकोले उहाँ चाहिँ त्यहाँनिर जिजस क्यारेक्टर चाहिँ बिचमा देखा परेको छैन, उहाँको सेवकाईको पाटोलाई मात्र देखियो।
अह हजुर।
यद्यपि कतिवटा बुकहरूमा के पनि प्रमाणित छ भने क्याथोलिसिजमको राइटिङले, रेफरेन्सले के बतायो, जो बिब्लिकल कुरा त होइन तर पनि यहाँ जोड्नुपर्ने बाध्य भयो। किन भनेपछि यो कुरालाई परमेश्वरको जनहरूले प्रस्ट्याएको राम्रो, यता चाहिँ हिन्दूहरूले तपाईँको अरू अरू चाहिँ समाचारदाताहरूले लेखेको भन्दा विश्वासीले नै यसलाई एक्सप्लेन गर्नु चाहिँ राम्रो।
हजुर। हजुर।
जिजस त अटोमेटिकली सुपर नेचुरल क्यारेक्टर हो।
अह
एउटा बुकमा के पाइएको थियो भने जिजस क्राइस्टमा सुपर नेचुरल पावर थियो होइन। सानो छँदाखेरि चाहिँ उहाँले परेवा माटोको बनाउनु भयो अनि माटोको परेवा बनाएर उहाँले चाहिँ त्यो उडाइदिनु भयो। यो कुराले त बच्चाहरू त छक्क पर्यो। उहाँसँग त क्रिएसनको पावर थियो नि त, पिता परमेश्वर उहाँमा हुनुहुन्थ्यो होइन। तर यो कुरालाई चाहिँ अनि त्यसपछि एउटा त्यहाँ बालक थियो, एउटा बालक चाहिँ ले चाहिँ उसको विरुद्धमा जहिले लफडा गर्ने, जिजस अर्ली चाइल्डहुडको बेलामा चाहिँ नि लफडा गर्ने, अनि उसको आमाले गाली गर्थ्यो त्यो जिजसलाई, अनि जिजसले हेरेको कारण त्यो बच्चा मर्यो भन्ने जिजसलाई आरोप थियो, कन्ट्रोभर्सी। यो कुरो क्याथोलिक राइटिङ्सहरूमा चाहिँ यो पाइन्छ भने यो कुरालाई त बरु सपोर्टै गर्यो भनौँ, त्यो कुरालाई त्यस्तो कुराहरू इस्यु भएकोले नलेखेको हो भन्ने कुराहरूको चाहिँ एक्सप्लेनेसन हाम्रो बिब्लिकल एक्सप्लेनेसन छ। तर यता आएर जिजसको 30 इयर्सको चाहिँ कुराहरू उल्लेख नगरिँदा अहिले बीबीसी जस्तो रिपोर्टरहरूले रिपोर्टिङ के गरिदियो भने Jesus was lost in India भन्ने प्रमाणित गर्न खोज्यो। तर डाइरेक्टली नभए पनि इन्डाइरेक्टली के देखाउन खोजिएको छ भने मत्ती, मर्कुस, लुकाको बुकहरूमा कन्ट्राडिक्सन आएको कुराहरू अनि जिजस क्राइस्टलाई लेखिने बुकहरूमध्येमा दुई चेला मात्रै अथेन्टिक चेला जसले येशू ख्रीष्टलाई सोझै आफ्नो आँखाले पर्सिभ गरेको कुराहरू छ, त मथ्यू प्लस अर्को होइन यूहन्नाको कुरा छ। अरू जो राइटरहरू थियो जो त्यो चाहिँ तपाईँको 100 इयर्सभन्दा पछाडि मात्रै लेखेको राइटिङ्सहरूको त्यो अभिलेख भयो। अरू कुमरानसँग भेटिएको जो बाइबलको खण्डहरू जुन कुराहरू छ त्यसले एउटा एसेम्बल गरेर 66 बुकहरू लेखियो। यही कुराले पनि मान्छेले चाहिँ एउटा कन्ट्रोभर्सी 66 नम्बर किन बनायो भन्ने पनि प्रश्न छ यहाँ। प्रसङ्ग पहिलो प्रसङ्ग त 66 चाहिँ अलिक पावरफुल नम्बर हो, त्यसले अब 666 भएको भए झन् डेन्जरै नम्बर हुन्थ्यो यो चाहिँ हिब्रू कोड अनुसार होइन। तर यहाँनिर 66 सोलो स्क्रिप्चर भएको कारणले यो कुरा एक्सेप्ट गर्न मानेन। यहाँ सेन्ट थोमसको चाहिँ राइटिङ चाहिँ एक्सेप्ट गरेको छैन मान्छेले। यतापट्टि गएर तर के कुरा एक्सेप्ट गरिदियो मोडर्न सोसाइटीले, Buddha was lost in India भन्ने चाहिँ झन् एक्सेप्ट गरिदियो। हेर्नुहोस्, यहाँनिर त धेरै गोलमाल छ कि हजुर। यस कुरामा हामी अगुवा पास्टरले बोल्नु जरुरी छ। तर येशू ख्रीष्ट इन्डियामा हराएको हुँदै होइन, अनि टिबेटमा आएर बुद्धिज्म सिकेको पनि हुँदै होइन। त्यहाँ कतिवटा प्रमाणहरू थियो।
अनि त्यो कश्मीरमा बस्यो भन्छ नि, रहेको थियो भन्छ नि।
कश्मीरमा हो, कश्मीरमा रहेर बस्यो भन्ने एउटा बुद्धिस्ट राइटिङ्सहरूमा पनि लेखिएको थियो। तर जिसस शब्द पनि कन्ट्रोभर्सी छ यहाँ। जिसस शब्द किन कन्ट्रोभर्सी छ भन्दा नि, अब बिब्लिकल्ली येसुवा नामलाई ग्रिकमा ल्याइयो हो।
हजुर।
ग्रिकमा ल्याउँदाखेरि चाहिँ ग्रिकमा ल्याउँदा नमिलेको कारणले गर्दाखेरि सस आउन जेसुआ सुआ नाम नभएको त्यहाँनिर सस चाहिँ लेखिदिनु पर्यो होइन। अनि त्यो जिसस त्यो शब्द त्यसो आएको पनि, तर अहिलेको इन्टरप्रिटेसन तुरुन्तै ग्रिकमा नगरिकन हिब्रूबाट डाइरेक्ट इङ्ग्लिसमा आएको भए जिजसको राइट इन्टरप्रिटेसन चाहिँ, जिजस स्पेलिङको राइट इन्टरप्रिटेसन जेसुवा हुन्थ्यो कि।
हजुर।
जस्तो नेपालीमा चाहिँ येशू मात्र नभएर येशुवा हुन्थ्यो। परमेश्वरको सही नामले प्रोनाउन्स गर्नु पनि पहिलो कुरा हो। दोस्रो कुरो, यदि हामी बाइबल अध्ययन गर्छौँ, राइटिङ्सहरू लेख्छौँ, अबको राइटर्सहरूले अब मनोवाद लेख्ने होइन, यो हिस्ट्रीलाई समेटेर येशू ख्रीष्टको बारेमा केही केही कुराहरू यो रिफरेन्सको रूपमा त प्रयोग गर्न पाइयो। हामीले 66 बुकमा जोड्नको लागि लेख्ने होइन। अब राइटर्सहरूको राइटिङ्सहरू, स्पिकरहरूको स्पिकिङ्सहरू पावरफुल हुनु पर्यो। जुन किसिमको चाहिँ डिस्कोर्स छ एउटा, अनि त्यहाँ कतिवटा सिमिल्यारिटिजहरू देखाएर Buddhism was the foundations of Christism, ख्रिस्टवाद चाहिँ बुद्धवादबाट अभिप्रेरित भएको भन्ने कुरालाई प्रमाणित गर्न विभिन्न कुराहरू लेखिया छ। अर्को बाइबल बन्ने कुरालाई इस्यु बनाएर 66 बुकको चाहिँ एउटा कम्बिनेसनको कुरालाई इस्यु बनाएर विभिन्न किसिमको चर्चाहरू गरिरहेको छन्। यसमा चाहिँ हामी सचेत रहनुपर्ने हुन्छ, अगुवाहरू, गुरुबाहरू।
हजुर। अनि तपाईँको भनौँ न, यो विशेष गरी जिजसले चाहिँ नालन्दा विश्वविद्यालयबाट एकदमै ज्ञान गुणको कुरा सिक्यो। अनि त्यो बेलाको अब नालन्दा विश्वविद्यालय यो तक्षशिलाहरू एकदमै फेमस थियो भन्ने केही हिन्दू विद्वानहरूको भनाइ छ नि, यो बारे के छ त तपाईँको बुझाइ?
अब my name is Prophet Enoch Messiah.
हजुर।
My name is Prophet Enoch Messiah. Messiah भन्नाले मैले येशू ख्रीष्ट भन्न पायो? पाएन नि त।
मसिया भन्ने बित्तिकै त येशू ख्रीष्ट त होइन।
येशू ख्रीष्ट भन्न त होइन। त्यसकारण यीशु नाम त तपाईँको अहिले पास्टर ख्रीष्ट, पास्टर येशू, पास्टर मसिया जे नाम पनि हुन सक्ने भयो। यो उदाहरण सिमेन्टिकली त्यो अर्थ दिँदैन, एउटा कनोटेटिभ मिनिङ छुट्टै हुन्छ, डिनोटेटिभ मिनिङ हुन्छ एउटा, होइन। त्यो कारणले गर्दा यो शब्दको कारणले आएको कन्ट्रोभर्सीलाई शब्दमै एन्ड गरौँ। यो हिस्ट्रीसँग छुँदैन, यो लेजेन्डरी स्टोरी होइन, यो चाहिँ मिथ हो। यो चाहिँ समाजमा क्रिस्टियनिटी डुबाउनको निम्ति टाइपोलोजी खराब हो। टाइपोलोजीले के गर्दैछन् भने जिजसको हिस्ट्रीलाई मेटाउँदैछन्। हिस्ट्रीलाई मेटाएर अब क्रिस्टियनिटी चाहिँ जिजस वाजन्ट बोर्न पनि भन्न सक्छ कुनै समयमा, त्यो पनि समस्या छ। फेरि हेर्नुहोस् यहाँनिर अहिले हामी जुन गस्पल बुकहरू पढेको आधारमा Jesus was at least he was born भन्ने कुरा आइरहेको छ। भरेको राइटिङले चाहिँ के भनिदिन्छ, Jesus wasn't there, that was fictional character. त्यहाँनिर टाइपोलोजी थियो, टाइपोलोजी अनुसार चाहिँ 9वटा क्यारेक्टरहरू स्टडी भएको थियो। त्यो विद्वानहरूले गुड क्यारेक्टरको यस्तो यस्तो नेचर हुनसक्छ नम्बर 1, नम्बर 2 क्यारेक्टरको यस्तो यस्तो हुन्छ, अनि इभिल क्यारेक्टर जस्तो जियोबा यहुदा इस्करियोतको कुरा छ, उसको क्यारेक्टर चाहिँ यस्तो हुनसक्छ भन्ने अनुमानमा एउटा फिक्सनल राइटिङ हो भनेर पनि मान्छेले भनिरहेको छन्। त्यसै कारण prophetic visions are much more important. तपाईँसँग त्यो प्रोफेटिक भिजन छ भने हामी God is still working, God can speak all about it भनेर हामी भन्न सक्ने भयो कि। त्यसकारण हाम्रो राइटिङ्स, हाम्रो डिस्कोर्स, हाम्रो लिटरेचरले डोमिनेसन नजनाओस्, तर आत्माले डोमिनेसन गर्ने कुरा छ नि त। त्यसकारण यसको मतलब के हो भने तपाईँ हामी हारेको होइन, अब रिसर्चफुल हुने अधिक समय आएको छ। हामी राइटर्सहरू पनि डिस्कभर, स्पिरिचुअल डिस्कभरीको समय अहिले हो। त्यस कारणले गर्दा यो स्पिरिचुअल डिस्कभरीको लागि त के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, उपवास बस्नु पर्यो, अझै किसिमको आत्मिक खोजहरू गर्नु पर्यो, जुन मान्छेले साइन्टिफिकल्ली क्राइस्ट वाजन्ट there भन्ने समयमा पनि हामीले डिफेन्ड गर्न सक्नुहुन्छ। अझ योएलको पुस्तक अनुसार पनि हेरौँ भने हामी के हेर्छौँ त भन्ने, आमोसको पुस्तक, योएलको पुस्तकहरूमा हेरौँ, विभिन्न किसिमको पुस्तकहरूमा हेरौँ होइन, त्यहाँनिर के छन् तपाईँको वचनको अनिकाल। आमोसको पुस्तकमा होइन त, वचनको अनिकाल भनेको त्यो पनि हो एउटा कुरो। राइटिङ्स आएको छ, किङ जेम्स भर्सन मात्र नभएर विभिन्न भर्सनको राइटिङ्सहरूमा चाहिँ तपाईँको बाइबलहरू प्रिन्ट भइरहेको छ। त्यसमा पनि कतिवटा रङ डिनोमिनेसनबाट कतिवटा वर्डहरू सेन्टेन्सहरू थपिँदैछ, कति कुरा हटाउँदैछ। हेर्नुहोस् है, इभन किङ जेम्स भर्सनमा पनि मैले के पाएको छु भने यसैको पुस्तकमा तिमीहरूको शिरदेखि पाउदेखि टुप्पीसम्म भनेका छन् कि बाइबलमा टुप्पी पाल्ने संस्कार त थिएन। हेर्नुहोस् है, टुप्पी पाल्ने संस्कार नभएको शिरदेखि पाउ हुनुपर्ने टुप्पीसम्म भन्ने शब्द भयो। अब यहाँनिर हामी टुप्पी शब्दहरू पनि रिपिट गर्छौँ। हामीसँग बरोइङ वर्डहरू बढी छ हो, आगन्तुक शब्दहरू बढी भयो। जुन शब्दहरू यहाँ प्रयोग भएको त्यही शब्द प्रयोग गरेर हामीले हो कि। अब हामीले चाहिँ नि कि मन्दिर भनेर शब्द प्रयोग गर्यौँ, यो मन्दिर भन्ने शब्दले पनि हिन्दूको पनि मन्दिर, क्रिस्चियनको पनि मन्दिर, यरुसलेमको पनि मन्दिर, यहाँ कृष्णको पनि कृष्ण मन्दिर पनि मन्दिर भइरहेको छ। त्यसकारण यो कुराहरूमा हामीले इन्टलेक्चुअल रूपमा पनि के कुराहरू समस्या हुन सक्छ होइन, हामी हिस्ट्री राइटर्सहरूले पनि, हामी विश्वासीहरूले पनि अलराउन्डर रूपमा जुन साइकोलोजिकल एस्पेक्टलाई पनि लेख्नु पर्यो, सोसियो कल्चरल एस्पेक्टलाई पनि, हिस्ट्रीलाई पनि लेख्नु पर्यो। सबै कुरालाई सही कुरालाई राइटिङ लेख्यो भने तब मात्र हामी मोडर्न वर्ल्डलाई डिफेन्स गर्न सक्छौँ, हामी डोमिनेट हुन सक्छौँ।
अब अन्तमा के भन्न चाहनुहुन्छ अब जो Jesus was lost in India, Jesus was lived in India भन्ने भ्रममा परेका विश्वासीहरूलाई?
अनि यो एकदम बकवास हो, यो एकदम बकवास हो, यो भ्रम हो, यो किसिमको मिथ सिर्जना गर्दैछ। त्यो एउटा राइटिङको डिस्कोर्स, राइटरको स्किल र स्पिकरको स्किल, स्पिकिङ स्किलबाट त्यो इभिडेन्सेसहरू, रङ इभिडेन्सेसहरू देखाएर कमजोर बनाउनु छ। तपाईँहरू विश्वासमा कमजोर नहुनुहोस्। Jesus wasn't Buddhist, Jesus wasn't lost, होइन? जिजस प्रभु चाहिँ इजरायल देशमै आफ्नो तरिकाले बल बुद्धि र कदमा हुर्किनु भएको हो। उहाँले चाहिँ त्यहीँ बसेर आफ्नो चाहिँ विश्वासलाई एक्सर्साइज गर्नुभएको हो। लामो समयको विश्वासको एक्सर्साइज र अनि लामो समयसम्मको उहाँको सोसल इन्टरेक्सन गरेको कुराहरू छ। त्यो कारणले गर्दा उहाँ यदि त्यहाँ हराउनु भएको भए, उहाँ हराउनु भएको भए कसरी त्यो इजरायलको बारेमा त्यति गहिरो कुराहरू बोल्न सक्नुहुन्थ्यो? हुन त उहाँ गड हुनुहुन्थ्यो, त्यसै कारण उहाँ त अझ परमेश्वर स्वयं 100% गड पनि 100% मानव पनि। उहाँलाई चाहिँ कुनै राइटरको राइटिङ चुराएर लेख्नु पर्दैन। अनि म भन्छु बुद्धिस्ट राइटिङ्स चाहिँ एउटा साइन्टिफिक इन्भेन्सन जस्तो एउटा साइन्टिफिक डिस्कभरी मात्र हो, तर यो जिजस राइटिङ चाहिँ जिजसको चाहिँ गस्पल चाहिँ तपाईँको स्पिरिचुअल डिस्कभरी हो, स्पिरिचुअल वर्ल्डको गहिरो गहिरो कुरालाई लेखेको छ त्यहाँ। अनि कसरी हामीले यो एउटा मानव निर्मित रचित लेख र रचना चुरायो, अथवा बुद्ध चाहिँ उता तपाईँको काश्मीरमा जन्मियो अथवा टिबेटमा जन्मियो अथवा इन्डियामा चाहिँ तपाईँको इसु भन्ने व्यक्तिको चाहिँ च्यान भेटियो भन्ने कन्ट्रोभर्सी इस्युतिर लाग्नु। त्यसकारण म यही सजेसन दिन चाहन्छु, तपाईँ त्यस्तो राइटिङ्सहरू नपढ्नुहोस्, त्यो ब्रेन वास मटेरियल्स हो, तपाईँको फेथलाई कमजोर बनाउँछ, त्यो दुष्टभित्रको एउटा स्पिरिचुअल वेपनभित्र पऱ्यो। त्यो पनि एउटा अपरेसन्स हो, एउटा साइन्टिफिक विचक्राफ्ट हो। लु भन्दिएँ मैले, अब साइन्टिफिक विचक्राफ्ट भनेको साइन्सले पनि येशू ख्रीष्ट नचिनाउने एउटा वस्तु, एउटा किसिमको संयन्त्र रच्दैछ हामीलाई। त्यसकारणले मेक your faith stronger. धन्यवाद छ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।